हेलो।
म त नाचिराखेको मान्छे पनि स्टप भएको नि।
गाह्रो छ, गाह्रो। के गर्दैछौ तिमी? खाना खायौ?
अनि तपाईँले खानु नै भएको छैन, तपाईँले नखाइ नखाइ कसरी रुच्छ त मलाई भने के?
त्यही त भनेको, बिस्तारी म एकछिनमा लिन्छु खाना है, तिमी पनि लिइहाल है।
सँगै खाने कि भनेर।
सँगै त खान मिल्दैन होला खानेकुरा त।
र अनि कस्तो राम्रो चस्मा लगाएको, झन् ह्यान्डसम देखिन्छ यो चस्मामा।
गाह्रो छ, यो बाहिरबाट मगाएको हो यो।
र
हङकङबाट मेरो सम्धीले पठाउनु भएको, हङकङको सम्धीले।
अनि कस्तो राम्रो ज्याकेट लगाएर आएको त आज झन्। छ्या, मेरो हिजो म रातभरि सुतेको छैन, कस्तो तिम्रो याद आएर भाइ, तपाईँको याद आएर, सरी।
ज्याकेट पनि बाहिर। ज्याकेट त यो तिमीले उ हेरेको छौ अमिताभ बच्चनको साइन्सा फिल्म हेरेको छु, यस्तो वाला रोक्ने वाला के, त्यही ज्याकेट चोरेर ल्याएको पो त अनि क्रिसको।
कुल चोरेर ल्याइदिए।
अनि परेन त,
अनि तिमीलाई चोर भनेर कुट्यो भने के अनि मैले?
चोरै त हो नि, म चोरिरहेको छु त।
मेरो दिल।
गाह्रो छ, गाह्रो छ। तिम्रो दिल, मान्छेहरूको निन्द्रा सबै चिज चोरिरहेको छ।
के छ अनि सुनाउनुहोस्, तपाईँकोतिर पानी परेको छैन?
पानी त्यस्तो पानी चाहिँ परेको छैन, गर्मी भइरहेको छ अहिले।
ए।
मलाई चाहिँ।
होइन, अनि तपाईँ के खाएर यति विधि ह्यान्डसम भएको भने?
दाल र भात।
म त दाल र भात खान्छु, म किन राम्री नभए त? कसले भन्यो नराम्री भन्छ भनेर भनेको है, फेरि पहिले भनिदिएँ।
ठिक छ, ठिक छ।
अनि के छ तपाईँको खबर सुनाउनुहोस् न।
सब ठिक छ। हिजो राति, हिजो तिमीसँग बोलिसकेपछि हिजो रातिदेखि निन्द्रै परेन मलाई, बुझेनौ? हिजो रातिदेखि कसैसँग बोल्न पनि सकिरहेको छैन, कसैसँग केही पनि हुन सकिरहेको छैन।
म नि खाना नि खाएको छैन नि, कस्तो भोक पनि छैन, निन्द्रा पनि छैन, खै के भयो भयो।
खाना त मेरो त पर्दैन, खानै सक्दिनँ, जाँदै जाँदैन।
ला मलाई त भाउजू भन्यो नि त नि तपाईँको भाइहरू आएर।
यस्तो गाह्रो छ, गाह्रो छ ग्याङ, बिस्तारै।
हजुर भन्ने होला नि है, के गरौँ?
जे गर्छ गर्छ, तिम्रै मर्जी।
हेत्तेरी। अनि कहिले आउने त तिमी भेट्न? तिमी रे, सरी तपाईँ।
बोलाएपछि आइहाल्छु नि भेट्नको लागि।
भाउजू दर्शन रे।
नआउनु।
यस्तो मक्क नबान्नु न साथीहरू, मलाई यहाँ खाना रुचे छैन अनि म प्रेसर लो भएर ढल्दिनँ।
ओहो,
अनि आउन त अहिले नै।
कहाँ हो र अहिले आउनु पर्ने?
म कहाँ बस्छु नि थाहा छैन छ।
कहाँ बस्छौ तिमी?
तिमी मजाक गरेको है?
किन?
म कहाँ बस्छु त? म पोखराबाट हौ।
ए पोखरा हो, मलाई त के थाहा त। हुन त यो एक तरिकाले गेस त लागिरहेको थियो, यत्तिको राम्री मान्छे पोखराबाटै हुनुपर्छ ठाउँ अनुसारको। बिस्तारै बिस्तारै कपाल लिखा सिका निस्केला।
अनि कहिले आउने त पोखरा?
आउनु पर्ला मिलाएर है पोखरातिर।
तपाईँ कहिले आइबक्सिन्छ?
आउनु पर्ला मिलाएर पोखरातिर। खै कसैले पनि बोलाएन, बोलाएपछि आउँछु नि ढुक्कै। के गर्नु र, माझी दाइ परियो फेवा त।
अनि बोलाउनै पर्छ, आउन। अनि मेरो मायाले तान्छ होला अब चाहिँ।
तान्नै पर्ने हुन्छ।
अनि हामी फेवातालमा बोटिङ।